भनेर प्रमाणपत्र दिइसक्यो। अब प्रतिनिधि सभाको सदस्य भइयो। यो हुँदाखेरि म चाहिँ प्रतिनिधि सभा, मलाई चाहिँ प्रतिनिधि सभाको सदस्य बनाउनको लागि र एकदमै उत्साहित भएर दिनरात खटिएर लाग्नुभएकाहरू हुनुहुन्छ यहाँ। अनि चाहिँ सबैलाई चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। मतदान गर्ने सम्पूर्ण मतदाताहरूलाई गाउँ गाउँमा छन् जो अहिले कोही चाहिँ कता पुगिसक्यो होलान्। अब किनभने पोखरा बाहिर, काठमाडौँ बाहिरबाट पनि आएर धेरैले मतदान गरेको देखेको छु। कोही चाहिँ घर पनि पुगिसक्यो होलान्। सबैलाई चाहिँ धन्यवाद छ। र अब यो चुनावमा उठेपछि जित्ने हार्ने भन्ने कुरा चाहिँ एउटा हात उफ्रिने, हार्यो भन्दैमा चाहिँ रुने, त्यो त चाहिँ हुँदैन। र म चाहिँ फेरि के छु भने जस्तो सुकै परिस्थितिमा पनि हार हुँदाखेरि पनि जित हुँदाखेरि पनि मलाई चाहिँ केही फरक पर्दैन। म चाहिँ जिते भनेर चाहिँ एकदम उफ्रिने, हारे भनेर चाहिँ अब के अरे रुने त्यस्तो बानी छैन। त्यसैले यो चुनावमा मैले जिते पनि अब हुन त अब कतिपय उम्मेदवारहरूले जितेपछि विजय र्याली भन्ने मनाउने गरेको सुनिन्छ, मनाउनु पर्छ भनेर यहाँ धेरैले चाहिँ एकदम अनुरोध पनि गर्नुभएको छ। र त्यो विजय र्याली चाहिँ मनाइँदैन भनेर मैले हिजो राति नै पोस्ट पनि गरेको छु, बिहान पनि पोस्ट गरेको छु। र्याली बनाउन चाहनेहरूले अब दुःख नमान्नु होला, किनभने र्याली बनाउनुको लागि गाउँ गाउँबाट यहाँ बेनीमा आएर र्याली मनाउनुको लागि दुईटा चिज खर्च हुन्छ। एउटा समयको खर्च हुन्छ। समय भनेको एकदमै बहुमूल्य चिज हो। त्यो समय चाहिँ र्याली मनाउन चाहनेहरूले गाउँमा नै प्रयोग गर्नुहोला, समय राम्रो काममा सदुपयोग गर्नुहोला र पैसा पनि खर्च हुन्छ। अब यहाँ बेनीमा आउनु पर्यो, होइन, र्याली बनाउनु पर्यो, उफ्रिनु पर्यो, अनि अलि मिठो मिठो पनि खानु पर्यो, पैसा पनि खर्च हुन्छ।
पैसा भनेको चिज के हो त नि है, चिन्नु पर्यो।
त्यो र्यालीमा खर्च गर्ने पैसा बरु कुनै राम्रो काममा लगाउनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। नरिसाउनु होला भन्ने मेरो अनुरोध हो। किनभने म चाहिँ कुनै पनि र्यालीमा जान्न अहिलेसम्म गएको पनि छैन। कुनै पनि भोज भतेर रमाइलो गर्ने ठाउँमा म जान्न, म जाँदै जान्न अघि। त्यस कारणले मेरो बानी पनि हो। र त्यो गर्ने भनेको चाहिँ के हो भन्दाखेरि समय र पैसाको बर्बादी पनि हो। त्यसैले र्याली गर्न चाहने दाजुभाइहरू सम्पूर्णलाई चाहिँ ल धन्यवाद छ है। अब जानु होला र अब नरिसाउनु होला, किनभने अब मेरै केही साथीहरू रिसाएर मसँग रिसाएर फङ्ती भएका छन्। अब नरिसाउनु होला, किनभने किन र्याली नगर्ने भन्दाखेरि त्यो त एउटा त मेरो बानी भयो। मेरो बानी फेरि अहिलेको चुनावमा 11 जनाले हार्नु भएको छ, 11 जनाले हार्नु भएको छ। हारेपछि सबैलाई दुःख लाग्छ, मनमा चोट पर्छ, किनभने उहाँहरूले पनि धेरै नै मेहनत गर्नुभएको थियो। मैले मात्र मेहनत गरेको होइन। 11 जना उम्मेदवारहरूलाई म सम्मानका साथ उहाँहरूलाई सम्मान गर्नुको लागि पनि म चाहिँ जितेँ भनेर चाहिँ नाक फुलाएर अगाडि र्यालीमा हिँड्न चाहन्न। दोस्रो कुरा, तेस्रो कुरा के हो भने भोलि, आज त र्याली मनाउन अरे होइन, भोलि चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरू विभिन्न पार्टीका नेताहरूसँग मिलेर म्याग्दीमा काम गर्नु छ, काम गर्नु छ। आज र्याली मनाएर केही जितिएको छैन। किन र्याली मनाउने? र्याली मनाउने कुन अवस्थामा? 5 वर्ष छ अझै। 5 वर्षमा जिल्लामा सम्पूर्ण राजनीतिक पार्टीले सहयोग गर्नुभयो, जनताले सहयोग गर्नुभयो र राम्रो काम गरियो भने 5 वर्षपछि र्याली मनाउला, अहिले चाहिँ र्याली मनाउने होइन। भएको छ। हारेपछि सबैलाई दुःख लाग्छ, मनमा चोट पर्छ, किनभने उहाँहरूले पनि धेरै नै मेहनत गर्नुभएको थियो। मैले मात्र मेहनत गरेको होइन। 11 जना उम्मेदवारहरूलाई म सम्मानका साथ उहाँहरूलाई सम्मान गर्नुको लागि पनि म चाहिँ जिते भनेर चाहिँ नाक फुलाएर अगाडि र्यालीमा हिँड्न चाहन्न। म फर्केर आएन भने मलाई बेनीमा, पोखरामा, बाटोमा कहाँ भेट्नुहुन्छ, लौरो लौरोसम्म कुट्नुहोस्, लौरो लौरो नमार्ने सास चाहिँ राखिदिने है।
फेरि कानुन लाग्ला रे।
लाग्दैन के, बाचा गरेको कुरा हो नि। अब मैले के भन्नु भने मानौ कसैले कानुन लगाएर पो गर्न खोज्यो भने पनि मैले नै बाचा गरेको छु।